नमस्ते, म धनगढी वाइल्ड क्याट्स टिमको हेड कोच महेश बोरा मेरो नाम। कञ्चनपुर भिनापा 7 हल्दुखाल मेरो घर चाहिँ। अहिले हाम्रो म्याच सकेर एलिमिनेटरमा हामी पराजित भएर अहिले बाहिर भएका छौँ।
यो पहिलो संस्करणको एनकेएल चाहिँ हैन, तपाईँले यो पछाडि फर्केर हेर्दाखेरि चाहिँ कस्तो भयो समग्रमा?
एनकेएल यो यस्तो प्लेटफर्म जुन हाम्रो एस्ट्रोनिक कम्पनीले हामीलाई यो एउटा अवसर दिनुभयो र हाम्रो अखिल नेपाल कबड्डी सङ्घको सहकार्यमा यो खेलाडीहरूको लागि र हामी कोचेसहरूको लागि एकदमै महत्त्वपूर्ण र एकदमै यो एउटा उत्सव महोत्सव भन्नुपर्छ, जुन सेकेन्ड टाइम वर्ल्डमै यो दोस्रो पटक नेपालमा मात्रै भइरहेको छ। पहिला फर्स्ट टाइम इन्डियामा सुरुवात भएको प्रो कबड्डी र सेकेन्ड टाइम नेपालमा भयो। यो चाहिँ एकदमै ऐतिहासिक हो, खुसी लागेको छ। यो हामीलाई पनि एकदमै पछिल्लो जेनेरेसनको लागि एकदमै अवसरको कुरा हो। यो पछिको लागि भावी कबड्डी प्लेयरहरूको लागि चाहिँ अति नै राम्रो हुनेछ।
हुन त पहिला म्याचदेखि नै हजुरहरू टाइट टाइटै जानुभएको थियो होइन, यो यात्रा चाहिँ कस्तो भयो?
हाम्रो टिम समग्रमा अरू टिम हेर्दा पनि अरू पनि बलियो नै टिम थियो। हाम्रो पनि अति नै राम्रो अनुभवी प्लेयरहरू पनि थिए, यङ प्लेयरहरू पनि यसमा राम्रै रहेका थिए। डिफेन्सिभ अफेन्सिभ दुवै पार्ट एकदमै राम्रो थियो जुन मैले आकलन गरेको थिएँ। तर भाइहरूले जुन आफूलाई प्रस्तुत गर्न सकेनन्, यो सायद नयाँ जुनियर भाइहरूले यो हलको क्राउड प्ले गर्दा एउटा जुन छ नि एउटा नयाँ, मेरो लागि पनि नयाँ थियो यो, र भाइहरूको प्लेयरहरूको लागि पनि नयाँ त्यही अनुभव सुनाउँछन् भाइहरूले पनि। यो हाम्रो लागि पनि एकदम नयाँ भयो। हामी नाइटमा यस्तो लाइटमा खेल्दाखेरि अलिकति नर्भस टाइपको भएको हो कि जस्तो महसुस भएर हामी आफ्नो पर्फर्मेन्स जति गर्नुपर्ने थियो त्यो गर्न सकेनौँ। तपाईँहरूलाई पनि हामी जुन तपाईँले हामीलाई विश्वास गर्नुभयो त्यो हामी विश्वास दिलाउन सकेनौँ भनेर भाइहरूले आफैले एउटा भनौँ न आफूले भित्रैबाट दुःख महसुस गरेका छन्। जस अब राम्रो गर्नुपर्ने थियो, जस जति गर्नुपर्ने थियो त्यति हामीले गर्न सकेनौँ र हामी एउटा सुरुदेखि नै राम्रो गर्न नसकेर बाहिर हुनु पर्यो।
हुन त प्रतियोगिता आउनुभन्दा अगाडि त्यही अनुसारको तयारी हुनुपर्छ भन्ने हुन्छ होइन, एनकेएलको पनि धेरै हाइप भयो होइन, तर त्यो अनुसारको तयारी पनि भएन भन्ने पनि एउटा गुनासो चाहिँ खेलाडीहरूबाट सुन्न पाइन्छ होइन, तपाईँले चाहिँ त्यसलाई कसरी लिनुभएको छ?
त्यो अरूले आकलन गरेको पनि पक्कै ठिकै पनि कुरा हो, किनभने एउटा टिम बनाउनुको लागि लगभग 3 महिना जति टाइम अनिवार्य लाग्छ राम्रो टिम बनाउनुको लागि। अब पक्कै पनि हो, हामीलाई अलिकति टाइम ट्रेनिङको लागि चाहिँ समय कमै भएको हो। 1 महिनाको ड्युरेसनमा अब जोस म्यानेज गऱ्यौँ हामीले अफेन्सिभ डिफेन्स पार्टलाई नै सम्हालेर जुन हाम्रो कमजोरी थियो त्यसलाई स्ट्रेन्थ गर्दै हामी अगाडि बढेको थियौँ। अब टाइम एकदमै कम थियो, ल नेक्स्ट टाइमको लागि चाहिँ अलि राम्रो होस्, अगाडिदेखि नै 3 महिनाको क्याम्पिङ अथवा भयो भने खेलाडी अझै राम्रो हुनसक्छ, टिमहरू राम्रो हुनसक्छ। यसपालि पनि अब फर्स्ट टाइम भएको भएर होला जस त्यसको टाइम थोरै भयो भन्ने गुनासो राख्नु पनि त्यति उचित देख्दिनँ, तर ठिकै थियो। 1 महिनाको ड्युरेसनमा विभिन्न ठाउँबाट आएको खेलाडीहरूले यतिको प्रदर्शन गरे राम्रै कुरा हो।
तपाईँले चाहिँ विदेशीमा पनि तपाईँहरूको राम्रो प्रदर्शन भयो होइन, नेपालीहरूमा पनि राम्रै प्रदर्शन भयो, उहाँहरूको तालमेल मिलाउन चाहिँ कतिको समस्या देख्नुभयो?
विदेशी फरेन प्लेयरहरू पनि हाम्रोमा एकदमै राम्रो थियो। मैले श्रीलङ्काकै मसँग 12 साउथ एसियन गेम, एसियन गेम्सहरू मसँग खेलेको भएर मैले रेडर राम्रो रेडर हो भनेर लिएको थिएँ। उहाँले राम्रै गर्नुभयो, एकदमै बेस्ट मान्नुपर्छ उहाँलाई पनि। उहाँले टिमको लागि एकदमै राम्रो गरेको छ, उहाँलाई पनि हृदयदेखि सम्मान छ। र बङ्गालको प्लेयर पनि बङ्गलाबाट खेल्नु भएको, उहाँ पनि आफ्नो नेसनल टिमबाट खेलिरहनु भएको भाइ हो। अनि श्रीलङ्का केन्याबाट आउने भाइ पनि आफ्नै नेसनल टिमबाट प्रतिनिधित्व गरिसक्नु भएको। 3जना फरेनरहरू राम्रै हो, उहाँहरूलाई एडजस्ट गर्न साउथ एसियन कन्ट्रीको श्रीलङ्का र बङ्गलाको त राम्रै हो, अलिकति केन्याको लागि चाहिँ अलि यो खानपानमा चाहिँ त्यति नमिल्दो, हाम्रो नेपाली फुडहरू त्यति साह्रो मन नपर्ने र बिस्तारै उहाँलाई पनि मिलाउँदै गएर एडजस्ट गर्यो, राम्रै भयो, ह्याप्पी। जस टिममा 3जना फरेनरहरू पनि एकदमै एडजस्ट भएर ह्याप्पी थियो यो टिमप्रति।
नेपाली प्लेयर र विदेशी प्लेयरमा चाहिँ के असमानता हुँदो रहेछ, के समानता देख्नुभयो?
विदेशी प्लेयरहरू एउटा यो फिजिकल्ली अलिक स्ट्रङ पनि हुन्छ, टल पनि भए, उनीहरूमा अलिकति ट्रेनिङ बढी गरेको र देखिन्छ। हाम्रोमा चाहिँ अलिकति गेमहरू कम भयो। नेपालमा यो कबड्डी लगभग नेसनल पछाडि त्यति साह्रो नेसनल यो 9th national पछाडि बिचमा गेम पनि भएन। त्यो टुर्नामेन्ट नहुनुको कारण पनि एउटा खेलाडीले आफ्नो राम्रो पर्फर्मेन्स गर्न नसक्नु पनि हो। ट्रेनिङ मात्रै गरेर हुँदैन, कहिलेकाहीँ कम्पिटिसन म्याच भयो भने मेरो क्षमता कति छ भनेर अन्दाज गर्नको लागि चाहिँ एउटा प्रतियोगिता हुनु जरुरी छ। किनभने जस्तै अहिले हामीले हेर्दै गर्दाखेरि जुन घनश्याम रोक्का भाइ हुनुहुन्छ काठमाडौँ मार्केट प्लेयर, उहाँ चाहिँ एउटा इन्डियामा बसोबास गर्ने अनि इन्डियामै कन्टिन्यू 12 मास ट्रेनिङ गरिराख्ने भाइ।
अनि कम्पिटिसन म्याचहरू पनि पर्याप्त मात्रामा खेल्ने भएको भएर भाइले यहाँ कन्फिडेन्स तरिकाले कुनै हिचकिचाहट नराखेर मजाले इजी आफ्नो पर्फर्मेन्स देखाइरहनु भएको छ। त्यही नै हो कि एउटा त्यसैबाट सिक्नुपर्छ, यो कम्पिटिसन म्याचहरू हुनु पनि जरुरी छ र ट्रेनिङ पनि त्यही अनुसारको एउटा वैदेशिक होस् अथवा स्वदेशी होस्, तर लामो समय ट्रेनिङ भइराख्यो भने खेलाडीहरू अवश्य पनि राम्रो गर्नेछन्। अहिलेको नयाँ जेनेरेसनमा भाइहरू पनि राम्रै देखेको छन्, एकदमै राम्रो खेलाडी छ, टप खेलाडी।
हुन त इन्डिया श्रीलङ्काहरूमा चाहिँ क्लब कल्चर पनि आइसक्यो होइन, नेपालमा चाहिँ के अरे क्लब कल्चर पनि विकास हुन सकेको छैन। त्यो कारणले गर्दाखेरि पनि यसपालि अलिकति असहज भएको।
हो, पक्कै पनि अब हाम्रो त्यस्तो अझै पनि हुन सकेको छैन। अब पक्कै पनि आशा छ अबको भावी दिनहरूमा हाम्रो त्यो पनि हुन्छ।
त्यो चाहिँ कति मिस गर्नुभयो त्यो एउटा क्लब कल्चरलाई चाहिँ?
अब धेरै नै मिस गर्यो, किनकि हाम्रोमा त्यो सिस्टम लागु नभएको भएर पनि हामी अलिक पछाडि छौँ, हाम्रो कबड्डी पछाडि छ जस्तो लाग्छ। अब उदाउँदै गएको छ, अब पक्कै पनि सबैको दिमागमा आइसकेको होला कि हाम्रो कबड्डीलाई पनि यस्तो गर्नुपर्छ, क्लब कल्चरहरू डेभलप गर्नुपर्छ भन्ने लाग्यो होला म लगायत सम्पूर्ण मेम्बरहरूलाई। जस पक्कै अब भावी दिनहरूमा अझै राम्रो हुनेछ कबड्डी हाम्रो खेल। मलाई पनि लाग्थ्यो पहिला हामी नेपालमा पनि एनकेएल हुन्छ कि जस्तो लाग्थ्यो। उहाँहरूले मेम्बर, हाम्रो एसोसिएसनको मेम्बरहरूले भन्नुहुन्थ्यो 2-3 वर्ष अगाडिदेखि कबड्डी नेपालमा पनि प्रो कबड्डी हुँदैछ हुँदैछ भन्ने कुरा हुन्छ होला र जस्तो लाग्थ्यो। हाम्रो त खेल जीवन यत्तिकै सक्थ्यो हाम्रो खेल जीवनमा। मलाई पनि लाग्छ हिजोका दिनमा म 9th national हामी विनर टिम हो, तर आज भाइहरूले खेल्दै गर्दाखेरि मेरो पोजिसनबाट खेल्ने मेरै टिममा पनि नहुँदाखेरि मलाई पनि दुःख लाग्थ्यो कि सायद म पनि भइदिएको भए सायद मेरो टिम पनि एउटा अरू स्थानमा हुन्थ्यो होला। डिफेन्सिभ पार्ट कमजोर देखिन गयो र म आफै पनि नेपालबाट लामो समय डिफेन्स नै खेलेको, राइट लेफ्ट कर्नर उत्तिकै खेल्थेँ म पनि। तर आफूले यो फर्स्ट टाइम भएको नेपालमा भएको एनपिएलमा आफू खेलाडी भएर सहभागी हुन पाइनँ र कोच भएर सहभागी हुन पाउँदा अब एकतर्फ यसो हेर्दाखेरि दुःख लाग्छ, तर अर्कोतर्फ एउटा यो पनि एउटा अपर्च्युनिटी पाइयो, यसमा गर्व गर्छु, मैले राम्रो गर्छु भनेर जस सक्दो प्रयास गरेको थिएँ। तर कता कता अब टिमले त्यति भने जस्तो उपलब्धि हासिल गर्न सकेन र अलिक दुःख लाग्छ। तर समग्रमा यसो हेर्दाखेरि टिम सबै टिम एकमा पुग्छ भन्ने त होइन, टप वानमा हुन्छ भन्ने होइन, छवटा टिममा अलिकति पछाडि र अगाडि भन्ने भइहाल्छ। कमजोरी छन् जस त्यसलाई हामी अब अझै सुधार्दै गऱ्यो भने राम्रो गर्छौँ पक्कै पनि अझ आउने दिनहरूमा।
हुन त एलिमिनेटरको गेम पनि एउटा टक्करमा गएको थियो होइन। फर्स्ट हाफ र सेकेन्ड हाफमा चाहिँ अलिकति तालमेल मिल्न सकेन होइन। फर्स्ट हाफको अग्रताले गर्दाखेरि गेम घुमाउनु पऱ्यो होइन। त्यो गेमलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
त्यो चाहिँ I hope हामी जित्छौँ पक्कै जस्तो लागेको थियो। हामीले एकदमै कन्फिडेन्स गरेका थियौँ आज हामी जित्नै पर्छ, यो लास्ट अन्तिम म्याच हो, हाम्रो लागि फाइनल म्याच हो, हामी जित्नै पर्छ यो म्याच चाहिँ। सबै भाइहरूको उत्तिकै जोस थियो हामी आज जित्नुपर्छ भन्ने। तर ब्याडलक एउटा कर्नर लेफ्ट कर्नरमा त्यति जति सोचेको थियौँ त्यो भाइप्रति आश गरेको त्यो भाइले चाहिँ त्यति गर्न सकेन र हामी जस हाफ टाइमसम्म पनि 6 पोइन्टको लिड हुँदा हुँदै पनि तर हामी पछाडि पराजय बेहोर्नु पऱ्यो। अलि दुःख नै लाग्छ टिमको लागि र मेरो आफ्नो लागि पनि दुःखद छ। जस भाइहरू त्यसमा एकदमै दुःख महसुस गर्दै गरेछन्।
त्यो गेममा चाहिँ हामीले फर्स्ट हाफमा चाहिँ एउटा धनगढी, सेकेन्ड हाफमा चाहिँ एउटा धनगढी देख्यौँ होइन।
हजुर,
त्यो सेकेन्ड हाफमा चाहिँ के थियो प्लान?
सेकेन्ड हाफमा चाहिँ हामी अब एउटा कमजोर कर्नर एउटा विक भइसके पछाडि हामी जुन बोनस लिनुको लागि 6 र 7 जना चाहिन्छ भने त्यो चाहिँ नरहेर हामी 2 जना आउट हुने 5 जना प्लेयरहरू मात्रै खेल्ने, किनकि बोनस आउनु रहँदैन। त्यो भयो भने हामी डिफेन्स अलिक टाइटै खेल्ने। अब हाम्रो मेन प्लेयर थियो हाम्रो के अरे काठमाडौँको भाइ चाहिँ घनश्याम रोका मगर, उहाँलाई चाहिँ होल्ड गर्ने र दुईवटा रेडरलाई होल्ड गरेपछि हामीलाई इजी हुन्छ टिम अगाडि लिड गर्नुको लागि चाहिँ हामी पक्कै जित्छौँ भन्ने भएको थियो। तर टिमले जुन हामीले निर्णय ल्याएको थियौँ त्योमा हामी सफल हुन सकेनौँ र हामी लास्ट अन्तिम समयमा पराजय गर्नु पऱ्यो।
हुन त के अरे काठमाडौँको चाहिँ डिफेन्स कमजोर पनि देखेको थियो, तपाईँहरूले बोनस पोइन्टको पनि सदुपयोग गर्नुभयो होइन।
हजुर,
अनि त्यो उनीहरूको के अरे रेडर्सलाई रोक्नु बाहेक चाहिँ तपाईँहरूसँग अन्य प्लान चाहिँ के थियो त्यसमा?
हामीसँग एकदमै, किनभने हामीसँग रेडर पनि पर्याप्त राम्रो, एकदमै राम्रो, टिमकै पनि राम्रो भएको भएर स्ट्रेन्थ हाम्रो सबभन्दा बलियो पार्ट भनेको चाहिँ हाम्रो रेडर थियो। रेडरहरूलाई हामीसँग भइसके पछाडि हामीलाई चाहिँ उनीहरूको डिफेन्सबाट पोइन्ट ल्याउनलाई इजी जस्तै थियो, किनभने श्रीलङ्काको मालिन्दा भाइले एकदमै मिहिनेत गरेर सुरुदेखि नै लिड गर्दै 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 उहाँले मात्रै ल्याउनु भयो होला, एक्लै कति लगभग 20-21 पोइन्ट ल्याउनु भयो उहाँले टिमको लागि भने हामीलाई सजिलो थियो कि उनीहरूको डिफेन्सबाट इजी पोइन्ट आउँछ। तर हाम्रो स्ट्राटेजी चाहिँ अब हामीले 6 र 7मा नखेलेर 5मा मात्रै खेल्ने, किनभने बोनस आउनु रहँदैन, त्यस पछाडि सजिलो हुन्छ। घनश्यामले पक्कै बोनस खाने ठाउँ हुँदैन, उसलाई पनि पोइन्ट लाने इजी भित्रै घुस्नुपर्छ अनि हामी त्यो बेला ट्याकल गर्नुपर्छ भन्ने मेरो प्लान बनाएको थिएँ। तर हामीहरूले त्यो होल्ड गर्न सकेनौँ र हामी आफै पछाडि पर्नु भयो।
भन्नु पर्दाखेरि चाहिँ धनश्याम चाहिँ तपाईँहरूको लागि एकदम घातक बन्यो।
एकदमै यो हाम्रो लागि मात्रै नभएर अहिले सबै टिमको लागि घातकै भइरहेको छ। एकजना धनश्याम भाइले एकदम राम्रो प्रदर्शन देखाइरहनु भएको छ, जस आफ्नो टिमलाई एकदम अग्रस्थानमा ल्याइपुर्याउनु भएको छ। आजको अब उहाँको फेरि र विराटनगरको म्याच छ, भन्न सकिन्न दुइटै टिम उस्तै उस्तै छ, अब कसले जित्न सक्छ, अब आफ्नो लकको कुरा पनि हुन्छ यसमा।
किन त के अरे एउटा फ्रेन्चाइजी लिगको काम भनेकै धनश्याम जस्तो प्लेयर जन्माउनुहुन्छ होइन। तपाईँले पछाडि फर्केर हेर्दाखेरि चाहिँ अहिलेसम्मको लिग एनालाइसिस गर्दाखेरि चाहिँ हामीले यो नेपालबाट बाहिर लिग खेल्न जान सक्ने खेलाडीहरू चाहिँ देख्नुभयो कि देख्नु भएन?
छ बाहिर अझै पक्कै पनि, किनकि नयाँ केटाहरू पनि उत्तिकै जोस भएको देखिएको छ। ट्रेनिङ पर्याप्त मात्रामा भयो भने नेपालको ट्रेनिङले मात्रै हुँदैन, अलिक फेसिलिटी र पर्याप्त वैदेशिक ट्रेनिङ रह्यो भने नेपाली प्लेयरहरू पनि कमजोर छैनन् भन्ने देखाएको छ यो एनकेएलमा। धनश्याम जस्तै प्लेयरहरू अरू पनि जन्मिन सक्छन्, जुन हाम्रो अहिले लगत्तै थाइल्यान्डमा हुने एउटा लिग हुँदैछ, त्यसमा पनि पार्टिसिपेट हुने जस देखिन्छ, त्यस्ता प्लेयरहरू छन् हामीसँग क्षमता पनि।
नेपालमा चाहिँ अब जहिले पनि खेलाडीको सेवा सुविधाको कुरा गरिन्छ होइन, सेवा सुविधा चाहिँ विक भयो भने चाहिँ स्पोर्ट्समा खासै लगानी हुँदैन होइन। यसले चाहिँ अहिले यो निजी क्षेत्रले एउटा पहल गरेको छ, यसलाई चाहिँ कतिको सकारात्मक लिनुहुन्छ?
यो हाम्रो एउटा कुनै पनि काम गर्नको लागि अथवा खेल होस् अथवा कुनै पनि इभेन्ट सञ्चालन गर्नुहोस्, बन्दोबस्त पार्ट एकदमै महत्त्वपूर्ण देखिन्छ, अति नै महत्त्वपूर्ण इम्पोर्टेन्ट कुरा हो भने झन् कबड्डी खेलको लागि पनि हरेक कुराहरू इक्विपमेन्टदेखि लिएर ट्रेनिङ भेन्यू एउटा हुन्छ नि सबै कुराहरू, खानपान अब हुन्छ नि लाइक खेलाडीको लागि सबै कुराहरू उत्तिकै भइदियो भने खेलाडी पनि एउटा प्रफुल्लित भएर आफ्नो प्रस्तुत गर्न सक्छ, टिम ट्रेनिङमा होस् अथवा म्याच टाइममा होस् राम्रो गर्न सक्छ जस्तो लाग्छ मलाई। किनभने अहिले यो जुन एस्ट्रोनिक म्यानेजमेन्ट कम्पनीले यो जुन प्लेटफर्म उपलब्ध गराउनु भयो, यो उहाँलाई चाहिँ हृदयदेखि सम्मान चाहिँ आभार प्रकट गर्न चाहन्छु। यो अति नै स्टार्टिङ फेज हो, यो स्टार्ट गरिदिनु पनि हाम्रो लागि उहाँ नेपालमा एकदमै फरक युग सुरु भएको छ कबड्डीको लागि, त्यही भएर हामी सबैजना ह्याप्पी छौँ। उहाँलाई एकदमै सम्मान छ हाम्रो तर्फबाट, हाम्रो धनगढी वाइल्ड क्याट्स टिम र मेरो व्यक्तिगत तर्फबाट पनि सम्मान छ उहाँलाई र हाम्रो अखिल नेपाल कबड्डी सङ्घलाई पनि, किनकि यो आयोजना गरिदिनु पनि प्लेयरहरूको लागि अहिले पैसाको कुरा छैन, यसमा एउटा एक्सपोजर पाउनु पनि ठुलो कुरा हो। यो अहिले प्लेयरहरू अलि ह्याप्पी छन्, जस गाउँ गाउँदेखि अब कबड्डी खेल्नुपर्छ भन्ने एउटा ऊर्जा थपिन गएको छ। कबड्डी खेलेर के गर्ने, कुन ठाउँ जाने, केही छैन हाम्रो लागि भन्ने जस्तो जुन गाउँघरमा एउटा बच्चाहरूमा सब जुन थियो मेन्टालिटी, त्यो चाहिँ अब अहिले एकदम राम्रो भएको छ। अब अझै पर्याप्त मात्रामा नेक्स्ट सिजनमा अझै खेलाडीहरू धेरै नै धेरै निस्किन्छन् आयो।
एउटा के अरे अहिले चाहिँ यो 6वटा टिमले पुगेन होइन, अरू पनि टिम थप्नुपर्छ भनेर भनिरहेको हुन्छन् होइन। अब जस्तो बढी टिम भयो भने बढी प्रतिस्पर्धा हुन्छ, त्यही अनुसारको लामो गेम हुन्छ भनेर भनिन्छ होइन।
हजुर,
यो प्रतियोगिता एकदम छोटो पनि भएको जस्तो हामीलाई महसुस भइरहेको छ होइन। यसलाई चाहिँ के बढाउनुपर्छ जस्तो हजुरलाई लाग्छ?
पक्कै पनि दुईवटा टिम अझ थप्नुपर्छ जस्तो लाग्छ र यसलाई सिङ्गल नभएर डबल लिग मात्रै गरिदिएको भए सायद धनगढी पनि अझै पछिल्लो समयमा अझै अगाडि बढ्ने क्रम राम्रो थियो। हामी पनि त्यही सोचिरहेको थियौँ, सिङ्गल लिग नभएर डबल भएको भए सायद हामीलाई पनि अझै चान्स थियो, हामी अझै राम्रो गर्न सक्थ्यौँ भन्ने लाग्छ। त्यही भएर यो आगामी सिजनमा चाहिँ हुँदाखेरि टिम पनि थपियोस् र यसलाई डबल लिग गर्नु पायो भने अझै खेलाडीहरूले पर्याप्त खेल्ने मौका पाउँछ, आफ्नो प्रदर्शन देखाउने मौका पाउँछ। जस एउटासँग हारे पनि नेक्स्ट टाइम फेरि हामी अझै राम्रो गर्नुपर्छ भन्ने एउटा स्ट्राटेजी बनाएर अगाडि बढ्न पाउँथ्यो होला। त्यही भएर डबल लिग हुनु जरुरी देख्छौँ।
हस्, धन्यवाद।
हस्, thank you.